नमस्कार दर्शकवृन्द, आज फेरि पनि हामी तपाईहरू सामु चाहिँ उपस्थित भएका छौँ। म्याच नम्बर 22 विराटनगर किङ्स भर्सेस लुम्बिनी लायन्सको म्याचको पोस्ट म्याच रिभ्यू लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक, सब्सक्राइब अनि फलो पनि अवश्य गर्नुहोला। वाह, हिजोको म्याच लुम्बिनी लायन्स भर्सेस विराटनगर किङ्स। लुम्बिनी लायन्सको हिजोको त्यो म्याच के शानदार जित निकालेको छ लुम्बिनी लायन्सले। यसमा सबभन्दा लुम्बिनी लायन्सको श्रेय जान्छ लुम्बिनी लायन्सको फिल्डिङ, लाजवाब फिल्डिङ। यस्तो फिल्डिङ गरेको छ, थर्ड लाइन बाउन्ड्री लाइनमा यसरी रनआउट गरेको छ। हरेक एक एक रन बचाउनको लागि कति सङ्घर्ष गरेको छ। क्रिकेटमा यही नै हो, हेर्नुहोस्, मोमेन्टम भनेको हरेक फ्याक्टरले गर्दा नै खेल जित्ने गर्छ। कुनै पनि प्लेयरको ब्याकग्राउन्ड प्रोफाइलले होइन, म्याच जित्ने भनेको इन्टेन्सेन्सीले, माइन्डसेटले हो। र हिजोको रोहित पौडेलको क्याप्टेन्सीमा उहाँको क्याप्टेन्सी एकदम बबाल थियो, एउटा विनिङ क्याप्टेन्सी थियो उहाँको। उहाँले यति राम्रो क्याप्टेन्सी गर्नुभएको थियो। र लुम्बिनी लायन्सले एकाएक यसरी पोइन्ट्स टेबलमा नम्बर 4मा भएको छ। यो कसैले कल्पना पनि गरेको थिएन होला। र एकाएक अचानक के भएको, माथिबाट वज्रपात भएको जस्तो छ, माथिबाट वज्र मुक्का दिएको जस्तो छ। कहिलेकाहीँ यस्तो मुक्का पनि सहनुपर्ने हुन्छ। र विराटनगर किङ्स अलरेडी एडभान्स छ, पोइन्ट्स टेबलमा नम्बर 2मा थियो। र विराटनगर किङ्सको कमी कमजोरी के छ भनेपछि विराटनगर किङ्सको जहिले पनि विराटनगरको टप अर्डर चल्यो भने मात्र विराटनगरले रनहरू बनाउँछ। यदि टप अर्डर नचलेको खण्डमा विराटनगर रन बनाउन सक्दैन, किनकि विराटनगरको कमजोरी भनेको नै टप अर्डर हो। यसैले विराटनगरको टप अर्डरलाई ध्वस्त बनाउनुपर्छ, यो विपक्षी टिमको माइन्डसेट हो। र हिजो लुम्बिनी लायन्सको बलिङ, फिल्डिङ, त्यो फिल्डिङ इफोर्ट र त्यो बलिङ लेन्थले गर्दाखेरि हिजो लुम्बिनी लायन्सले क्या शानदार जित दिएको छ। लुम्बिनी लायन्सले तलका टिमलाई त प्रेसर दियो दियो, अहिले आएर माथि भएका टिमलाई पनि प्रेसर दिइरहेछ। हेर्नुहोस्, म्याच भनेको यस्तो हुन्छ। म्याचको हङ्गर देख्न थालेको छ, अग्रेसिभ हङ्गर। लुम्बिनी लायन्सका ती प्लेयरहरूको बडी ल्याङ्ग्वेज हेर्नुहोस्, एकदम मेन्टालिटी, फिजिकल्ली, साइकोलोजी एकदम फिट छन्। तर विराटनगर किङ्सका हिजोको म्याचमा उहाँको बडी ल्याङ्ग्वेजले बताउँछ उनीहरूको साइकोलोजिकल, मेन्टल्ली, फिजिकल्ली। हिजो विराटनगर किङ्सले बलिङ मात्र होइन, फिल्डिङमा पनि धेरै मिस गरेको छ, एकदम फितलो फिल्डिङ। र बलिङमा पनि एकदम धेरै चुकेको छ। सर्टले लगातार त्यसरी बाउन्ड्री पार गर्दा कमसे कम म्याक्सिमम 200 100 स्ट्राइकमा ब्याटिङ गरिरहेछन्। सर्टलाई आउटै गर्न सकिरहेको छैन। मिडियम प्रेसरलाई राम्रोसँग खेलिरहेछन् भनेपछि लगातार लगातार मिडियम प्रेसरलाई बल दिनु र कप्तान सन्दीप पनि आफू पनि ढिलो आउनु, यो उहाँको एकदम बलिङ विकनेस छ विराटनगर किङ्सको। र अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो हल्का सहानुभूति छ। अन्तिममा फेरि विराटनगर किङ्सले सुदूरपश्चिम रोयल्सलाई हराउनै पर्ने प्रेसर पनि आउन सक्छ, दबाब पनि आउन सक्छ। किनभने मुनि भएका टिमहरू पोखरा एभेन्जर्स, लुम्बिनी लायन्सले उनीहरू एकदम तगडा म्याच खेलेर म्याच विनिङका साथ माथि आउँदैछन्, माथि उक्लिरहेछन्। त्यसैले लुम्बिनी लायन्सले हिजो एकदम माइन्डसेटका साथ खेलेको छ। खेल यस्तो हो त यस्तो, जित्नुपर्ने ठाउँमा जितेको छ र खेल देखाउनु पर्ने ठाउँमा खेल देखाएको छ लुम्बिनी लायन्सले। लुम्बिनी लायन्सको लागि ह्युज ह्युज कङ्ग्रेचुलेसन। सिंह जिउँदैछ, सिंह मरेको छैन। र सिंहले हिजो लगा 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 लगालाई एकदम तहस नहस बनाइदिएको छ, उथल पुथल बनाइदिएको छ विराटनगर किङ्सलाई। पोइन्ट्स टेबलमा हेर्नुहोस्, नम्बर 4मा उक्लेको छ, कहाँबाट कहाँ पुग्यो। र यो हङ्गर, यो मेन्टालिटी उहाँमा देखिन्छ। र अब हामी सबैभन्दा पहिला आउँ विराटनगर किङ्सको ब्याटिङ र लुम्बिनी लायन्सको बलिङ। विराटनगर किङ्सको ब्याटिङको कुरा गर्ने हो भने हिजो ओपनिङमा आउनु भएको थियो जज मुन्सी, फाफ डुप्लेसिस। र उहाँ ओपनिङमा उहाँ चल्नु नै भएन। डुप्लेसिसले दुईवटा फोर क्या शानदार सट लगाउनु भएको थियो, क्लासिक सट हान्नु भएको थियो, दुईवटा एकदम क्वालिटी सट हान्नु भएको थियो। तर धेरै लामो समयसम्म क्रिजमा उहाँ टिक्न नै सकेनन्। जज मुन्सी पनि सुरुमै आउट भइहाले, क्या स्टम्पिङ। त्यसपछि लोकेश बम आए। लोकेश बमले हल्का फुल्का टेस्ट इनिङ खेल्दा भए पनि हल्का पार्टनरसिप बिल्डअप गरेका थिए र उहाँलाई पनि आउट गरिहाले। र यसमा त्यसको बादमा फेरि बसिर अहमद, हिजोको म्याचभन्दा अगाडिको म्याचमा उनी विनिङ हिरो थिए, नेपालको म्याचलाई जिताएको थियो कर्णाली विरुद्ध। र हिजोको म्याचमा उनी पनि चल्न सकेनन्, न त टप अर्डर, न त मिडल अर्डर, न त लो अर्डर, न त फिनिसिङ। एकदम ब्याटिङ लाइन कोलाप्स भएको थियो हिजो विराटनगर किङ्सको। त्यो batting strike rotation, top order नचल्नु उनीको एकदम कमजोरी हो। अनि उतापट्टि लुम्बिनी लायन्सको बलिङ हेर्नुहोस्, क्या शानदार बलिङ, शेर मल्ल अग्रेसिभ बलिङ। अनि लुम्बिनी लायन्सको त्यो डेथ ओभरको टर्न्सम्यानको, वा क्या लेन्थ लाइन, क्या डेथ लाइन, यस्तो बलिङ गराइदिए।
स्टेडियम नै साइलेन्स मोडमा। सिंह सिंह नै हुन्छ आखिर। तपाईँ विराटनगर किङ्सको फ्यानहरू तपाईँ माइन्ड नगर्नुहोला, तर हिजो तपाईँको टिमले अलिकति बलिङ र अलिकति फिल्डिङ इफोर्टमा अलिकति फितलो देखाएको थियो, त्यो नै हो म्याचको हार्ने। यस्तो यस्तो सानसानो मिस्टेकहरूले नै म्याच हार्न पुग्छ र यही सानसानो मिस्टेकहरूले हामीले सुधार्दै गयौँ भने म्याच हामी जित्न पनि सक्छौँ। अब एकदम रोमाञ्चक बनेको छ प्लेअफको समीकरण। अब नयाँ कुन चारवटा टिमहरू नयाँ आउलान् प्लेअफमा, यस्तो मजा त हुनु नै पर्छ, किनकि यो एनपिएल हो, नेपाल प्रिमियर लिग हो। नेपाल प्रिमियर लिगमा नयाँ नयाँ समीकरण हुँदै जाओस्, नयाँ नयाँ कहानीहरू आउँदै जाओस्, नयाँ नयाँ इतिहासहरू रच्दै जाउन् र नयाँ नयाँ हिस्टोरी पनि बन्दै जाओस्। यसको अर्को नाम नै हो एनपिएल, नेपाल प्रिमियर लिग। हामी दर्शकहरू यही नै चाहन्छौँ, स्टेडियमभरि भराउ हो, स्टेडियम एकदम माहौलले हाम्रो गुन्जबन्सले गुन्जियोस्। र हिजो पनि त्यस्तै भएको थियो। हिजो तताततै स्टेडियमभरि नै एउटा राजा सिंह नै सिंह नै गर्जिरहेको थियो। हिजो सिंहले देखाउनु पर्ने ठाउँमा सिंह गर्जेको छ, देखाएको छ। यही हो प्लेअफको रेस। प्लेअफको रेसमा प्रेसर छैन भने कुनै पनि मजा छैन, न त इन्टरटेनमेन्ट, न त इन्जोइङ, न त मजा नै आउँदैन। यो सबै मजा दिएको छ हिजो लुम्बिनी लायन्सले। लुम्बिनी लायन्सलाई ह्युज ह्युज कङ्ग्रेचुलेसन। र हिजो लुम्बिनी लायन्स जित्नुमा पनि क्याप्टनको ठुलो हात छ। क्याप्टेन रोहित पौडेल। रोहित पौडेल लुम्बिनी लायन्सको मात्र कप्तान नभएर नेपाल नेसनल टिमका पनि कप्तान हुनुहुने। उहाँलाई विनिङ गराउन सक्ने उनीमा मेन्टालिटी छ, माइन्डसेट छ। हिजो उहाँले यसरी माइन्डसेटका साथ बलिङ रोटेसन गराइदिएका थिए, फिल्डिङमा चारौतर्फ यस्तो फिल्डिङ सेट गराइदिएका थिए लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले। यो श्रेय उहाँलाई पनि जान्छ। तर ब्याटिङमा भने उहाँको अलि ब्याट चल्न सकेन। उहाँले ब्याटको त्यो सर्ट फाफ डुप्लेसीले यसरी क्याच गरेका थिए, वा क्या शानदार क्याच गरेका थिए फाफ डुप्लेसीले त्यो क्याच। र यही सानो सानो फ्याक्टरले हो म्याचलाई जिताउने भनेको र यही सानो सानो मिस्टेकले हो म्याचलाई हराउने भनेको। त्यसैले अब यो प्लेअफको समीकरण एकदम रोमाञ्चक बन्दैछ। अब कुन चाहिँ तिनवटा नयाँ टिमहरू हामीले प्लेअफमा हेर्न पाउनेछौँ, तपाईँहरूको जिज्ञासा, तपाईँहरूको उत्साह, तपाईँले चाहेको टिममा पनि फेभर आउन सक्छ होला। तपाईँको कुन टिमलाई चाहनुहुन्छ टप प्लेअफमा खेल्ने तिन टिम? अब यहाँनिर एकदम बढी दबाब, मार्टिन गुप्टिल जब इन्जर्ड भएका थिए त्यहाँदेखि नै विराटनगर किङ्सलाई एकदम प्रेसर आइरहेछ। टप अर्डर ब्याटिङमा एकदम प्रेसर आइरहेछ। न त यदि टप विराटनगर किङ्सको मेन भनेको नै टप अर्डर चल्नु हो। जब टप अर्डर चल्छ तब विराटनगर किङ्सले जित्छ। त्यसैले मार्टिन गुप्टिल इन्जर भइसकेपछि विराटनगर किङ्सको लगातार टप अर्डर चलेकै छैन। त्यसैले अन्तिममा विराटनगर किङ्स भर्सेस सुदूरपश्चिम रोयलको म्याच हुनेछ। त्यो म्याचमा विराटनगर किङ्सलाई एकदम प्रेसर हुन्छ, जित्नै पर्ने दबाबमा पनि आउन सक्छ होला यो पोइन्ट्स टेबलको समीकरण हेर्ने हो भने। र यसरी प्रेसर ह्यान्डल गर्न सक्नुपर्छ, प्रेसर दिन सक्नुपर्छ, प्रेसरवाला म्याच दिन सक्नुपर्छ। हिजोको म्याचमा कुनै पनि प्रेसर थिएन, कुनै पनि प्रेसर ह्यान्डलिङ थिएन। न त विराटनगर किङ्सका प्लेयरहरूको बडी ल्याङ्ग्वेजले बताउँथ्यो, कुनै पनि प्रेसर ह्यान्डल थिएन। त्यसैले म्याचमा एकदम प्रेसर लिएर माइन्डसेटका साथ खेल्नुपर्ने हुन्छ। त्यही भएर अझै पनि चान्सेस छ, अझै पनि तपाईँले चाहेको टिम प्लेअफमा पुग्न सक्छ, सायद तपाईँको टिमकोमा पनि फेभर आउन सक्छ होला। र आज म्याच छ, आज फेरि डबल हिटर म्याच तपाईँ हेर्दै गर्नुहोला। र हाम्रो यो पोस्ट म्याच रिभ्यू तपाईँलाई कस्तो लाग्छ हेरेर भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब अनि फेसबुकमा फलो पनि गर्न नभुल्नुहोला। हामी अर्को म्याचको रिभ्यू लिएरै आउने नै छौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, बाई बाई। जय नेपाल, जय नेपाली क्रिकेट, जय एनपिएल।